दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा गरे। पार्टी खोल्ने घोषणा मात्रै गरेन कि म राजावादी पनि होइन, त्यो आन्दोलन तुहाएको नि राजावादीहरूले नै हो, मलाई फसाएको पनि राजावादीहरूले नै हो, यो भनेर दुर्गा प्रसाईले चाहिँ सम्पूर्ण राजावादी साथै उहाँको अभियानमा हिँडेका समर्थकहरूलाई चिडाउने काम गर्नुभयो। अहिले सामाजिक सञ्जालकै कमेन्ट हेर्ने हो भने पनि उहाँको जति पनि समर्थकहरू थिए त्यो समर्थक मध्येमा आधा समर्थक त घटिसकेको जस्तो भान हुन्छ।
तपाईँको राजनीतिमा योगदान चाहिँ के? तपाईँ जहिले त्यो ब्याङ्क ठगीभन्दा बाहेक त अरू केही कुरा गर्नुहुन्न। तपाईँ राजसंस्थावादी होइन भने तपाईँले खोल्ने पार्टी, अब पार्टी खोल्न त विचार र अभिव्यक्तिको स्वतन्त्रता त सबैलाई छ, तर तपाईँको पार्टीको विचारै के हो? जस्तै अब अहिले राजसभाको घन्टी पनि मन्दिरमा बजाउने घन्टी हो कि चर्चमा बजाउने घन्टी हो, ठेगान नभएर जे हाल भइराख्या होला।
हो।
मलाई लाग्छ एउटा निश्चित निष्ठा बिनाको राजनीतिक पार्टी खोल्न त पाइएकै छैन।
दुर्गा प्रसाईले हिजोको त्यही पत्रकार सम्मेलनकै कुरा गर्दाखेरिमा अन्य बेलामा भन्दा अलिकति फरक गर्नुभयो। जस्तै अरू बेलामा गरेको कार्यक्रम पत्रकार सम्मेलनहरूमा चाहिँ यो ओली देउवा प्रचण्डलाई तथानम गाली गर्नुहुन्थ्यो, तर हिजोको पत्रकार सम्मेलनमा चाहिँ ओली देउवा प्रचण्डलाई छुँदै छुनु भएन उहाँले। उहाँले त केवल यही राप्रपाको राजेन्द्र लिङ्गदेन, धवल शमशेर, रविन्द्र मिश्रलाई तथानाम गाली गर्नुभयो। राजेन्द्र लिङ्गदेनलाई त भारतबाट गाडी चोरेर नेपालमा ल्याएर बेच्नेको सन्तानसम्म भन्ने आरोप लगाउनु भ्याउनु भयो।
अब त्यसैले गर्दा उहाँले प्रचण्डलाई, केपीजीलाई, शेरबहादुरलाई गाली नगर्नुको तात्पर्य त बुझिहाल्यो। अनि राज संस्थावादी शक्तिलाई चाहिँ जे जे गाली निन्दा जे जे गर्नुभयो भनेपछि अब त्यो गणतन्त्र पक्षधर होइन भन्ने कुरा चाहिँ के भयो त भने। र फेरि अर्को कुरा के हो भने एकपछि अर्को मलाई लाग्छ प्रमाणहीन होला अथवा प्रमाणसहित होला, कहिले त्यही केपी शर्मा ओलीले कम्बोडियाको ब्याङ्कमा करोडौँ डलर थुपारेको छ भन्नुहुन्छ, कहिले तपाईँ त्यही पुष्पकमल दाहालको बारेमा के के कुरा गर्नुहुन्छ, कहिले तपाईँ होइन त्यो 15 गतेको आन्दोलनभन्दा अगाडि त मैले राजालाई भेटेकै हुँ र त्यसमा त्यो आन्दोलनको मलाई त जनकमान्डर बनाएकै हो भनेर भन्नुहुन्छ। भने यो अवस्थाले तपाईँको यो गतिविधिले तपाईँले खोलेको पार्टीको सिद्धान्त, निष्ठा र गन्तव्य के होला? अनि फेरि ठिक छ, राजनीतिमा प्रतिस्पर्धा आदि इत्यादि चित्त बुझ्ने नबुझ्ने मैले अघि पनि निवेदन गरेँ स्ट्यान्डर्ड खबरलाई, तर चोर जस्तो डाका जस्तो खालको यो जे अभियोग लगाउने काम भएको छ त्यो त एउटा कुनै राजनीतिक चरित्र हो भन्ने मलाई त लाग्दैन। र त्यसरी कसैलाई निन्दा गाली गर्नु, तपाईँ राजनीतिक रूपले प्रतिकार गर्नुहोस् न। आखिर भोलि चुनावमा त राजेन्द्र लिङ्गदेन पनि त्यही झापामै चुनाव लड्नुपर्छ, केपी ओली पनि त्यहीँ लड्नुपर्छ होला। अब उहाँ पनि दल खोल्नुभयो भने त्यहीँबाट लड्नु होला। तर अहिले झापाका जति राज संस्थावादी शक्तिहरूले उहाँलाई साथ दिएका थिए होला, अब त्यो त फेरि सम्भव छैन।
त्यही त दुर्गा प्रसाईले त्यो चैत 15 गतेको घटनालाई सम्झिँदै चाहिँ धवल शमशेर, रविन्द्र मिश्रहरू म पुग्नुभन्दा अगाडि नै गएर आसन ग्रहण गर्ने, खुसबु ओलीहरूले भाषण गर्ने, म पुग्दासम्म त्यहाँको स्थिति रणभूमिमा परिणत गरिदिइसक्ने, अनि भन्न चाहिँ हामी त पाहुना मात्रै गएको थियौँ, दुर्गा प्रसाईले गरे हो भनेर आरोप लगाउने मलाई मैले राप्रपाको हुत्ती हेरेँ। स्वयं तपाईँले पनि भाषण गर्नुभएको थियो त्यहाँ, के भन्नुहुन्छ?
अब यो भन्नलाई तपाईँ जे भन्नुहोस्, त्यस दिनको कार्यक्रमको लागि पर्चा वितरण गर्दा त्यो गाडीमा पर्चा वितरण गर्दै गर्ने युवाहरूले अथवा भाइहरूले मलाई पनि पर्चा दिनुभयो। राष्ट्र, राष्ट्रियता, राज संस्था जोगाउ अभियान आदि इत्यादि भनेर पहेँलो पर्चा उहाँले बाँड्नु भएको छ र त्यसमा आमन्त्रितको रूपमा तपाईँ जानुभएको छ। आमन्त्रितको रूपमा त्यो नवराज सुवेदीले नेतृत्व गरेको संस्थालाई पनि बोलाउनु भएको छ आमन्त्रितको रूपमा, राजनीतिक दलका राजावादी दलका मान्छेहरूलाई पनि बोलाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि साँच्ची भन्ने हो भने म त बोलाएको मान्छे पनि होइन, तर पनि म आफू राज संस्था पक्षधर मान्छे भएको हुँदा के गरेको रहेछ भनेर जाँदाखेरि होला अब यो तपाईँहरूकै कृपा हो कि कारण हो कि दोष हो कि अबदोष हो मलाई थाहा छैन। त्यहाँ जाँदाखेरि सबैले होइन आसन ग्रहण गरौँ पनि भनेका छन्, म बोल्दिनँ भने अब मैले होइन बोल्नुपर्छ बोल्नुपर्छ भनेर प्रेसको मान्छेहरूले पनि भन्नुभएको छ, आयोजकहरूले पनि भन्नुभएको छ। त्यसले गर्दा मेरो आफ्नो निष्ठा र विचारको कुरामा मैले आफ्नो कुरा राखेका हुँ। र फेरि अझै अर्को कुरा, हिजो तपाईँले जेसुकै भन्नुहोस्, तपाईँलाई काठमाडौँ जिल्ला अदालतले त राज्य विरुद्धको अपराध, सङ्गठित अपराधमा थुनामा राखेको थियो।
हो।
ललित के अरे उच्च अदालत पाटनले तपाईँलाई थुनामा छाड्दा के भन्यो? के भन्यो भने विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कसैले नियन्त्रित गर्न हुँदैन, सक्दैन, मिल्दैन र दुई चारवटा लौरो बोकेर नागरिकहरू आउँदैमा राज्य व्यवस्था पल्टिने पनि होइन। आफै कार्यक्रम गर्नलाई राजावादीहरूलाई 15 गते स्वीकृति दिने, राज्य आफै बन्दुक गोली र बारुद पड्काएर नेपाली नागरिक मार्ने अनि त्यही आयोजकलाई मुद्दा लगाउने भनेर उहाँलाई छोड्या हो। उहाँले जतिसुकै होइन भनेर के गर्ने? आखिर त्यो त उच्च अदालतमा तपाईँले दिनुभएको निवेदनमा त्यो कुरा छ, उच्च अदालतले गरेको तपाईँलाई थुनाबाट छोड्ने आदेशमा त्यो कुरा उल्लेख छ। र फेरि के भने एक थरी मान्छेहरू यो रविजीको कुरासँग जोड्छन्। रविजीको कुरा त उहाँ राजनीतिमा आउनुभन्दा धेरै अगाडिको कुरा हो र त्यो सहकारी ठगी हो, त्यो राजनीतिक विषय होइन। तर दुर्गा प्रसाईजीहरू अथवा जे होस् त्यो चैत 15 गतेको कुरा त राज संस्था पुनर्स्थापना, गणतन्त्रको पक्ष र विपक्षको कुरा हो भने त्यो त राजनीतिक मुद्दा हो नि। त्यसैले पोलिटिकल कुरालाई नन पोलिटिकल कुरासँग कम्पेयर गर्छन् के मान्छेहरू। र अहिले तपाईँले जे भन्नुभयो, 2 महिना अगाडि तपाईँ जे भनेर, 3 महिना भन्नुहोस् न, 3-4 महिना अगाडि जे भनेर तपाईँ चैत 15 गतेको कार्यक्रम गर्नुभयो, त्यो कारणले गर्दा तपाईँ 2 महिनाभन्दा पनि बढी जहाँ थुनामा बस्नु पर्यो यही राज्य सत्ता अन्तर्गत, यही राज्य सत्ताको अदालतले तपाईँलाई छोड्यो र छोड्ने बित्तिकै अब म गणतन्त्रवादी हुँ, म राजावादी होइन भनेर भन्नुहुन्छ भने मान्छेले अब तपाईँमाथि कति भर पत्यार गर्छन् त्यो तपाईँ जान्नुहोला।
जस्तो दुर्गा प्रसाई डराए कि भनेर प्रश्न गरेको थियो जेलबाट छुट्नु बित्तिकै, साँच्चीकै अहिलेको यो निर्णयले त डराएकै अनुभूति भएन र यो व्यवस्था विरुद्धमा लाग्दा त जेल हाल्ने रहेछ, थुन्ने रहेछ, हामीलाई दुःख दिने रहेछ, यही व्यवस्था अन्तर्गतै दल खोलेर जाँदाखेरि त त्यस्तो केही पनि नगर्ला नि भनेर उहाँले दल खोल्नुभयो। डराएको अनुभूति भएन तपाईँलाई?
अब त्यो चाहिँ वास्तवमा उहाँले जान्ने हो, उहाँ डराउनु भएर गर्नुभयो कि खुसी भएर गर्नुभयो। तर सरसर्ती हेर्दाखेरि जसरी तपाईँलाई यो राजनीतिक राजावादी राजनीतिक दल भन्नुहोस्, राप्रपा भन्नुहोस्, राप्रपा नेपाल भन्नुहोस्, अहिले केशर विष्टजीहरूले नेतृत्व गर्नुभएको राष्ट्रिय शक्ति नेपाल भन्नुहोस्, अरू पनि साना ठुला विश्व हिन्दू परिषद भन्नुहोस्, साई युवा, यी सबै जे जसले तपाईँलाई साथ दिएका थिए, राज संस्थाको नाउँमा न साथ दिएको। अब तपाईँलाई गणतन्त्रैवादीलाई साथ दिनु पर्यो भने केपी ओली, प्रचण्ड, पुष्पकमललाई साथ नदिएर कता जाने? तपाईँ कहाँ किन जाने? राज संस्थावादीहरूलाई दिने होइन, तपाईँ राजावादी होइन रहेछ त अब हामी राजावादी तपाईँ कहाँ किन जाने? उहाँ डराउनु भएको भन्दा पनि उहाँले आफूलाई अत्यन्त कमजोर साबित गर्नुभयो। अब डराउनु भयो कि आत्तिनु भयो त्यो शब्दावली म प्रयोग गर्न चाहन्न। तर के भने यो परिस्थितिले हेर्दाखेरि जब गणतन्त्रवादी नेकपा एमाले राज्य सत्तामा छ, गणतन्त्रवादी नेपाली काङ्ग्रेस राज्य सत्तामा छ, गणतन्त्रवादी माओवादी 17,000 मान्छे मारेर आएको छ, तपाईँ 2 महिना जेलमा बस्नु पर्यो, 4 महिना जेलमा बस्नु पर्यो भन्ने बित्तिकै राज संस्थाको एजेन्डै छोड्ने भन्नुहुन्छ भने अब तपाईँलाई पत्याउन को बाँकी रह्यो होला? र
कतिपयले त परिचालित पनि भन्न थालिसके क्या हिजोकै त कुराबाट चाहिँ। उहाँ पहिला माओवादी हुनुहुन्थ्यो, त्यसपछि एमाले हुनुभयो, एमाले उहाँ गणतन्त्रवादी, शुद्ध गणतन्त्रवादी नै हो। यता अहिले राज संस्थावादीको राजावादीको अलिकति यो कुरा उठ्न थालेपछि, चर्चा हुन थालेपछि कतै फेरि राजा फर्किन्छ कि राजा आउँछ कि भनेर यो राजावादीमै छिराइदिएर राजावादीको आन्दोलनलाई तहस नहस बनाउनलाई परिचालित पात्र हुन् दुर्गा प्रसाई पनि भन्न भ्याइसक्यो अब मान्छेहरूले।
होइन, अब फेरि नि दुनियाँले के के भन्छ त्यसको सबै कुराको व्याख्या र विश्लेषण हामी कति गर्ने एक। तर के हो भनेदेखि धतुरोले मलाई खायो भने मान्छे बौलाउँछन् भनेर धतुरो आफै त बोल्दैन नि, तर खाएपछि चाहिँ बौलाउँछ। यसै कारणले गर्दाखेरि अब अरू मान्छेहरूले के के टिप्पणी गर्नुभयो होला, उहाँहरूको कुरा हो, उहाँहरूको विवेकले देखेको कुरा। अहिले हामीले जे जति कुरा गऱ्यौँ, अब उहाँको विगतलाई हेरेर कुन चाहिँ राजनीतिक शक्तिले उहाँलाई पत्याउने? एकछिनमा गणतन्त्रवादी, एकछिनमा राजावादी, एकछिनमा मेडिकल व्यवसायी, एकछिनमा गिरिबन्धु टी स्टेट, एकछिनमा के हो तपाईँको स्ट्यान्ड? र त्यस्ता मान्छेहरू एकछिनलाई मान्नुहोस् राजनीतिक दलै खोले अरे भने कसले भोट हाल्ने, के भनेर हाल्ने?
काङ्ग्रेस भनेर हाल्ने, माओवादी भनेर हाल्ने, राजावादी भनेर हाल्ने, के अरे एमाले भनेर हाल्ने।
सर्वहारा भुइँ मान्छेको साथी दुर्गा प्रसाई।
त्यसैले सर्वहारा भुइँ मान्छेको साथी तपाईँहरू हो भनेदेखि अब अर्बौँ खर्बौँको अब त्यो ब्याङ्कको ऋण सिनको फेरि कुरा गऱ्यो भने अर्को के अर्को अथाह के होला, र फेरि 4 बिघा जग्गा देखाएर अनि नक्सा चाहिँ ठुलो आकार बनाएर 4 बिघाको 8 बिघा देखाएर फेरि ब्याङ्कबाट लोन लियो भन्ने कुरा जे बजारमा हल्ला छ, सत्य असत्य आफ्नो ठाउँमा जे होला, त्यो सबै कुराले गर्दा तपाईँ कति भुइँ मान्छे हो कि रुख मान्छे हो थाहा हुँदैन। यस कारणले गर्दाखेरि त्यो ब्याङ्कको अपार ऋण जो छ अथवा अहिले
होइन, ऋण त तिरिरहेको छु, ब्याज तिरिरहेको छु भनेर उहाँले त प्रमाणै पेस गर्नुभयो नि हिजो।
होइन, तर त्यो गरिराख्ने त्यो सम्पूर्ण साधन स्रोत कहाँबाट आएको छ, आउने स्रोत चाहिँ के हो?
उहाँको हस्पिटल छ, व्यवसाय छ, नामै मेडिकल व्यवसायी हो।
हो, एकदम नामै मेडिकल व्यवसायी हो। अनि सबै काम चाहिँ के के गरिराख्नु भएको छ? अब आज जुलुस, आज नारा, अनि त्यहाँबाट क्युआर कोडमा उल्टै पैसा उठाउँदै हिँड्नुहुन्छ होइन भने। त्यसैले गर्दाखेरि ठिक छ, उहाँको आफ्नो काम कार्यवाही उहाँले गर्नुहोला, तर जहाँसम्म राजनीतिक रूपले हामीले जे आफ्नो वार्ता प्रारम्भ गऱ्यौँ, राजनीतिक निष्ठा, सिद्धान्त र आदर्शबाट स्खलित भइसकेपछि अब त्यो चाहिँ काम लाग्दैन।
भनेपछि अब दुर्गा प्रसाइले राजावादी आन्दोलन, राजा जुन यो मुद्दा छोडेपछि अब राजा आउने कुरा पनि हालको लागि स्थगित भयो।
म चाहिँ त्यसो भन्दिनँ। यो एउटा सैद्धान्तिक राजनीतिक आदर्शको विषय हो। यसको निरन्तरता सधैँ रहिरहन्छ। तर जहिले अब जनताको उभार सडकमा देखिँदाखेरि ओहो एकदम यो त अहिले आइहाल्यो भरे आइहाल्यो भन्ने कुरा देखिने एउटा कुरा भयो। होइन भने अब मान्नुहोस् न, अस्ति त्यही वैशाख 15 गतेदेखिकै कुरालाई लिएर हेर्दाखेरि राजावादी आन्दोलन त्यही चैत्र 15 गतेकै घटनालाई लिएर त्यहाँ जो जति मान्छेहरू राज संस्थाको पक्षमा उपस्थित भएका थिए होला, यो अहिलेको यो सबै घटनाले गर्दा तिनीहरूको विचार परिवर्तन भयो र तिनीहरू गणतन्त्रवादी भयो होला र। तर के हो भनेदेखि सडकमा काम गर्नका लागि सङ्गठित संस्था नेता नेतृत्वको केही तलमाथि भएको होला, तर भोलि पनि तपाईँले निर्वाचन लड्दाखेरि त राज संस्थावादीलाई नेपाली जनताले त्यो 2 करोड 2.5 करोड भोट हाल्ने मान्छेले 1.5 करोड मान्छेले भोट हाल्यो भने के भन्ने नि? त्यो प्रतिनिधि सभामै 275को प्रतिनिधि सभामा 100 जना राज संस्थावादी पार्टीका मान्छेले चुनाव जित्यो भने त त्यो गणतन्त्रवादीको त सरकारै भन्दैन नि त। त्यसकारण राजनीति सधैँ कहाँबाट गर्नुपर्छ होइन, सडकबाट पनि हुन्छ, सदनबाट पनि हुन्छ। अब एकछिनलाई मान्नुहोस् न, कहीँ त्यो बेलुका अबेर साँझमा कुनै भट्टी पसलमा गयो भने समान विचारधाराका मान्छेहरू भेला भयो भने त्यहीँ पनि हुनसक्छ। यसैले अहिले आन्दोलनको स्वरूप सडकमा प्रकट नभएको मात्रै हो, तर यो विचारको अन्त्य भएको चाहिँ होइन।
फाइदा कसलाई पुग्यो? दुर्गा प्रसाईले पार्टी खोलेपछि फाइदा अब कसलाई पुग्ने देखियो?
अहिले सरसर्ती हेर्दाखेरि फाइदा कसलाई पुग्यो पुगेन भन्दा पनि राजसंस्थावादी मानिसहरूलाई गणतन्त्रवादीहरूले निन्दा गर्नका लागि जे भन्थे, राजावादीहरूको गतिविधि हेऱ्यौ, यिनीहरू यस्ता हुन्छन्, हिजो यो खाएका थिए के खाएका थिए भनेर भनेको ऊ आजको भोलि पनि टिक्न सक्दो रहेन रहेछ नि भन्ने कुरा उहाँहरूलाई आलोचना टिप्पणी गर्नलाई चाहिँ भयो। तर पनि के भने मलाई लाग्छ नेपाली जनताको राज संस्थाप्रतिको जुन आकर्षण अथवा उहाँहरूको वैचारिक झुकाव हो, त्यो दुर्गा प्रसाईजीको प्रवेश र दुर्गा प्रसाईजीको निन्दाले चाहिँ अझ उहाँ आफू तल पर्नुभयो होला। एकछिनलाई मान्नुहोस् न, कसैले कसैलाई चोर भन्यो भने ए तैँले मलाई चोर भनिस् भनेर रिसायो भने मैले तँलाई म अबदेखि चोर भन्दिनँ, आजसम्म चोर भनेको कुरामा मलाई माफी गर्दे, यो कहिलेकाहीँ चोर भनिहाल्छु भनेर चोर भन्दिनँ भन्दा भन्दै 10 चोटि चोर भनेन भने। त्यसैले उहाँले आफ्नो हैसियत चाहिँ सार्वजनिक गर्नुभयो भन्ने मात्रै मलाई लाग्छ। फाइदा नोक्सान त राजनीतिक घटनाक्रमहरू हो, चलिरहन्छन्।
हजुरज्यू, अब यतिखेर अहिले सामाजिक सञ्जालमा अलिकति चर्चाको विषय के छ भने जुन हमासले बन्धक बनाएर राखेको विपिन जोशीको कुरा, उहाँको आमाहरू बहिनीहरू हमासलाई छुटाउनको लागि भन्नको लागि इजरायल पनि जानुभएको छ, यता सरकारले पनि हामीले पहल गरिरहेका छौँ भनिरहेका छन्, यता सामाजिक सञ्जाल तातेका छन्, अभियन्ताहरू तातेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो विषय हाम्रो विपिन जोशीलाई हमासले बन्धक बनाएको छ चाहिँ भन्यो, तर अहिले कसैले भन्न सकेको छ कि विपिन जोशी हमासको बन्धकमा यहाँ हुनुहुन्छ भनेर?
उहाँ जीवित हुनुहुन्छ या केही छ भन्न सक्ने अवस्था छैन।
भन्न सक्दैनौँ अथवा सकिएको छैन। र अर्को कुरा के भने मैले चाहिँ देखेको, मेरो आग्रह पूर्वाग्रह केही छैन, तर अहिले इजरायलले जुन प्रकारको हमासमाथिको निरन्तर भोक लाएर खानाका माग्नका लागि लाइनमा बसेका मान्छेहरूलाई मार्ने कामको निरन्तरता भइराखेको छ, त्यो हामीप्रति हमासको धारणा नेपालप्रति के होला? र अहिले ठिक छ, इजरायलीहरूले जुन प्रकारको गतिविधि जे जे भने दिए देखाए होला, त्यसले नेपालसँगको, नेपाल चाहिँ हमास इजरायल युद्धमा ठ्याक्कै इजरायलको पक्षमा छ भन्ने कुरा पनि प्रकटित हुन्छ। तर आमा बहिनी आउँदाखेरि त्यो एउटा पारिवारिक अथवा सांसारिक लौकिक त्यो के भन्ने अब त्यसलाई प्रेम सद्भाव अथवा मातृत्व स्नेह पितृत्वको कुराले त्यो स्वाभाविक होला। तर राजनीतिक रूपले कूटनीतिक रूपले देशलाई कसरी लेलान् त? अब भोलि अहिले विपिन जोशी पर्नु भएको होला, अब त्यसै गरेर युक्रेन युद्धमा पनि नेपालीहरू सामेल संलग्न भइराखेका छन्। यसै कारणले गर्दाखेरि जुन प्रकारको त्यो चित्कार एउटा आमाको अथवा बहिनीको पीडा हो, त्यसलाई अन्यथा भन्ने कुरा भएन। यसले बाँकी नेपाल र इजरायलको सम्बन्धमा, इजरायल बाहेक युद्धको सम्बन्धमा नेपालीहरूलाई हेर्ने हमासको दृष्टिकोणको बारेमा पनि हामी सचेत चाहिँ हुनुपर्छ। र अहिले उहाँहरू जे पुगिराख्नु भएको छ त्यसलाई अन्यथा भन्न सकिएन एक। तर अर्को कुरा के भने संयुक्त राष्ट्रसङ्घ लगायतले होइन यो इजरायललाई यो युद्ध रोक, यसरी नियत्था मानिसहरू मार्ने काम बन्द गर भन्दा संसार लागेर भन्दाखेरि पनि इजरायलले त एक इन्च तलमाथि गएको छैन। अहिले ट्रम्प र पुटिन वार्ता हुँदा पनि उहाँहरूले युक्रेन र रुसको मात्रै कुरा गर्नुभयो, इजरायल र हमासको कुरा त गर्नु भएन। त्यसकारण इजरायलले गरेको काम कार्यवाही चाहिँ सधैँ नै हो भनेर संसारले भनिराखेको हो त होइन भने संयुक्त राष्ट्रसङ्घ यति दुब्लो यति निरीह कि सारा संसार संयुक्त राष्ट्रसङ्घले पनि त्यो विपिन जोशीको बारेमा कुरा राखेर हिजो पचासौँ हजार मानिसहरूको उपस्थितिमा विपिनको बहिनीले जे बोल्नुभयो भने अखबार सखबारमा जे जे आइराख्यो त्यसलाई संसारले सुनेर भने के हमासले सुन्दैन त, सुनेन त? होइन। हमास त्यस्तै हो भनेदेखि संसारले हमासको विरुद्धमा गतिविधि आइलागेर जाइलागेर नाकाबन्दी गरेर हमासलाई ठेगान लगाउन सकिँदैन त। तर इजरायलले निरन्तर अस्पताल बाल बालिका लाइनमा खाना लागेका मान्छेहरूलाई निरन्तर बम आक्रमण गर्दा त संसार बोल्दैन नि। अब हाम्रो विपिन जोशीको आमा र बहिनीले भन्दा संसारले राम्रो सुन्नुहोस्, शुभकामना छ।
अध्यक्षज्यू, अब यतिखेर फेरि रासोपाबाट उपसभामुख हुनुभएका इन्दिरा राणा मगर विरुद्ध चाहिँ महाअभियोग लगाउने भनेर सबै सांसदहरूले अब तयारी गरेछन्। सरकार पक्षका एमालेदेखि काङ्ग्रेसले समेत एउटा खाली पेपरमा चाहिँ सिग्नेचर गर्न लगाएछ सबै सांसदहरूलाई। र यो बिचमा शेखर कोइराला पक्षका सांसदहरूले चाहिँ त्यो अभियोगको लागि त्यो खाली पेपरमा सिग्नेचर गरेनछन्। कसरी हेर्नुहुन्छ तपाईँ यसलाई?
यो इन्दिरा राणावाला प्रश्न उहाँ संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय महिला आदि इत्यादि जे कार्यक्रम गर्दाखेरि आफ्नो कार्यालयको लेटर हेडमा असम्बद्ध मान्छेहरूलाई पनि भिसा दिनका लागि भनेर अमेरिकन दूतावासमा उहाँले जे पत्राचार आदि इत्यादि गर्नुभयो त्यो भएको पनि मलाई लाग्छ 2 वर्ष पुग्यो होला। अनि त्यतिखेरै उहाँ विरुद्ध महाभियोग लगाउने कुरा जे जे गर्नुभएको थियो। अहिले रमेश लेखकजीको विरुद्धमा भिजिट भिसाको बारेमा कति कुरा चलेका छन् र दिनको 50 लाख आम्दानी आउने जाउने गरेर कमाउने कुरा गर्दा त्यो गृहमन्त्री कसुरदार होइन भनेर प्रधानमन्त्रीजीले पटक पटक अभिव्यक्ति दिँदा यो सरकारले नेतृत्व गरेकै सबैजनाको सहमतिमा पो भिजिट भिसाको गतिविधि भएको रहेछ, हिजो नेपाली नागरिक बेच्ने कुरा पनि भएको रहेछ भन्दाखेरि अब महाभियोग लगाउने हो भने अस्ति स्पेन जाँदाखेरि प्रधानमन्त्रीको भ्रमण दलमा पनि यो कुरा देखियो, कसलाई लाउने कसलाई नलाउने।
हो।
यसैले फेरि पनि मैले भने सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। अहिले उनीहरूले इन्दिरा राणाजीलाई महाभियोग लगाउनको लागि नयाँ कारण के, नयाँ आधार त छैन। अनि राजनीतिक प्रतिशोध भनेर रवि लामिछानेजीको पार्टीले भन्दैछ, 2-3 साल अगाडि उठेर साम्य भइसकेको विषय अब फेरि यो कुरा उठ्यो भने राजनीतिक प्रतिशोध हो रहेछ भन्ने कुरा त फेरि पनि प्रमाणित भयो। र फेरि अर्को कुरा, यो नेपाली जनताले मत दिएर तपाईलाई प्रतिनिधि सभामा पठाए अनि तपाईलाई प्रतिनिधि सभामा पठाउने नेपाली जनताले चाहिँ तपाईलाई अविश्वास गरेर सैछाप गरेका छैनन्। अर्को अर्को पार्टीका मान्छेलाई भोट दिएका अरू अरू मान्छेले चाहिँ त्यो नेपाली जनताको आस्थालाई ब्याक गर्न मिल्छ? तर्कैका कुरा गर्ने हो भने होइन भने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेपछि अहिले उपसभामुखको विरुद्धमा नेपाली जनताको के आक्रोश छ? आक्रोश छ भने त तिमी सत्ताधारीको पक्षमा छ नि। जो जनताले भोट दिए त्यो इन्दिरा राणा भन्ने मानिसलाई, त्यसको विरुद्धमा त जनताको आवाज छैन त। जसको विरुद्धमा जनताको आवाज छैन त्यसलाई महाभियोग लगाउनुहुन्छ। जसलाई सहकारी ठग, जसलाई भिजिट भिसा प्रकरण लगायतका नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने, अनि अहिले पनि स्पेन लगायतका भ्रमणमा जाँदा प्रधानमन्त्रीजीको जे जे गतिविधि आदि इत्यादि छ त्यो कुरालाई, अनि ती जनताको बारेमा चाहिँ तपाईँहरूको के छ भनाइ?
Visit visa.
तपाईँलाई नेपाली जनताले यही गर्नलाई भोट दिएका थिए। यस कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने होला म यो राज्य व्यवस्थाको प्रतिकूल मेरो आफ्नो सैद्धान्तिक राजनीतिक विचार राख्छु, त्यो मेरो विचारलाई फेरि पनि यसले प्रमाणित गर्यो। होइन भने मैले भोट दिएर तपाईँलाई सत्तामा पुर्याउने, अनि जसलाई नेपाली जनताले भोटै दिएको छैन अर्का अर्काले भनेर चाहिँ तपाईँले उसलाई पच्युत गर्ने, त्यसो भने पार्टी किन चाहियो? तपाईँहरू दुई तिनवटा बनाउनुहोस्, आफै मात्रै बस्नुहोस्।
यो एमाले, काङ्ग्रेस, माओवादी एकै हो भनेर भन्दै गर्दाखेरिमा प्रचण्ड चाहिँ आजकल अलिकति फरक भूमिकामा देख्नु भएको छ। सरकारले गरेको कामको हरेक कुराको विरोध गर्ने। आज यही इन्दिरा राणा मगरलाई महाअभियोग लगाउने कुरामा पनि प्रचण्डजीले चाहिँ अब रासोपाको समर्थन गरेर नै, इन्दिरा राणाको समर्थन गरेर सरकारले फेरि अर्को गल्ती गर्दैछ, यो गल्ती नगर्नुहोस्, हामी विरोध गर्छौँ भनेर फेरि रासोपालाई चिल्ले चल्ला ढाका झैँ ढाक्नु भएको छ फेरि।
किनभनेदेखि स्वास्नी मानिसलाई हुन त आजकल अब बहुविवाह हुँदैन भन्छन्, के भन्छन्, स्वास्नी मानिसलाई सबैभन्दा बढी रिस सौताको मात्रै हुन्छ अरे। त्यसै कारणले पुष्पकमल दाहालको हरेक कुरा केपी शर्मा ओलीको विरुद्ध लक्षित मात्रै हो। भिजिट भिसा प्रकरणमा किन तपाईँले त्यो सरकारलाई साथ दिनुभयो र तपाईँले प्रमुख प्रतिपक्षी दलको हैसियतै कहाँबाट कहाँ पुर्याउनु भयो? अनि अहिले राजनीतिक प्रतिशोध लिएको छ भनेर रासोपावालाहरू भनिराखेका छन्। अनि तपाईँ त नेपाली काङ्ग्रेसको शेखरजीहरूलाई पनि साथ गरिराख्नु भएको छ, अथवा तपाईँ त तपाईँको पार्टीको उपाध्यक्ष नारायण काजी श्रेष्ठ त विद्या देवी भण्डारीजीलाई दर्शन प्रणाम गर्न पनि पुग्नु भएको छ, शेखर कोइरालाजीहरूसँगको तपाईँको सामिप्यता पनि छ। यो सबै कुराले गर्दाखेरि तपाईँहरूको यो सबै रासोपालाई सेभ गर्ने होइन कि एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई कसो गर्दा सिद्ध्याउन सकिन्छ भन्ने खेल अन्तर्गतको एउटा ट्रिक यो पनि हो।
यो शेखर कोइरालाको पनि जेन्डर क्लियर भएन भने जस्तो छ क्या। अब सरकारमा बसेको पार्टीमा छ, फेरि सरकारकै विरोध गरेछ, प्रतिपक्ष हो कि सत्तापक्षी हो नि ठेगान भएन शेखर कोइरालाको पनि।
त्यसो त तपाईँहरू कुरा गर्नुहुन्छ, संसारमा संसदीय व्यवस्थामा संसदको सबैभन्दा ठुला दुईटा पार्टी मिलेर सरकार बन्छ। सबैभन्दा ठुलो पार्टी कि सरकार बनाउँछ र अर्को दोस्रो ठुलो पार्टी प्रतिपक्षमा बस्छ, कि प्रतिपक्षले अरूसँग मिलेर सरकार बनाउँछ र सबैभन्दा ठुलो पार्टी प्रतिपक्ष। यो संसदमा प्रतिपक्षी छ, अनि तपाईँ काङ्ग्रेसभित्र चाहिँ के खोज्नुहुन्छ तपाईँले? अनि एमालेभित्र अब विद्यादेवी भण्डारीजी होइन म मेरो त्यो सदस्यता कसले अपहरण गर्न सक्छ भनेर भाषण आदि इत्यादि गर्दै हुनुहुन्छ। होइन, यो त मदन भण्डारीजीको जबजवालाई वा त्यो जब जनताको बहुदलीय जनवादबाट आएका मान्छेहरू हामी, अब अहिले त्यो मदन भण्डारीको त्यसलाई त विद्यादेवी भण्डारीले आफ्नो पो पार्टी चलाउने एउटा साइनो बनायो भनेर अर्कोले गाली निन्दा गर्नुभयो। कसको चाहिँ तपाईँ स्ट्यान्ड सफा खोज्नुहुन्छ? यिनै स्वर्णिम वाग्लेजीहरू होइनन् भारतसँग मोनरो डक्ट्रिन भारतलाई चिडाउने काम गर्नु हुँदैन भनेर भन्ने मान्छे।
हो।
यसै कारण को चाहिँ बाँकी छ? म चाहिँ प्रचण्डजीहरूको कुरा त्यही छेपारो कलरमा मात्रै हेर्छु, किनभने 17,000 नेपाली जनताको शहादत गरेर तपाईँहरू आएर 20 वर्ष भयो सत्तामा पुगेका, 17,000 पीडितले अहिलेसम्म न्याय पाएका किन छैनन् भने त्यो 17,000 पीडितलाई न्याय दिनु पर्यो भने तपाईँहरू जेलमा बस्नुपर्छ।
त्यही त, यही बिचमा कुरा गर्दै गर्दाखेरिमा रासोपाबाट निष्कासित भएका मुकुल ढकालको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने प्रचण्डले नै ग्रान्ड डिजाइनमा रविलाई जेल पुऱ्याएको हो, प्रचण्डले नभनेको भए त्यतिखेर छानबिन समिति पनि बन्ने थिएन, प्रचण्डले रवि लामिछानेले त्यहाँ चितवनबाट चुनाव उठेर प्रचण्डलाई गोर्खातिर लखटेको त्यो बदला उहाँले यत्रो लामो समय ग्रान्ड डिजाइन गरेर घुमाई फिराई बदला लिनुभयो भन्नुभएको थियो कि।
यो फेरि पनि मैले अघिल्लाई तपाईँलाई भने, तपाईँसँग खल्तीमा 1000 रुपियाँ रहेछ अनि मलाई भोक लाग्यो भने मैले भने गोकर्णजी मलाई भोकै छु 100 रुपियाँ दिनुहोस् न भन्यो भने तपाईँ खाना खान दिनुहोला। तर मसँग बुद्धि नै छैन गोकर्णजी, मलाई 10 रुपियाँ बुद्धि दिनुहोस् न भनेर कहाँबाट दिनुहुन्छ? तपाईँको आफ्नो बुद्धि छैन, अर्कालाई कति निन्दा गरिराख्नु भएको छ त? उसले ट्याक्टिस मिलाउन सक्यो होला, सक्यो हो। अनि तपाईँ हिजो त्यसकै पछाडि लागेर राज्य सत्तामा पुग्नु भएको, अहिले भिजिट भिसामा सबैभन्दा बढी त रवि लामिछाने भएको टाइममा पो भिजिट भिसाको दुरुपयोग भयो भन्ने कुरा अहिले सार्वजनिक रूपमा भएको छ। यस कारणले गर्दाखेरि यो सबै कुरा यिनीहरूको राजनीतिक तिकडमबाजीभन्दा बाहेक यहाँ सिद्धान्त, निष्ठा, दर्शन, आदर्श, नेपाली जनताको हित कल्याणको कुरा केही पनि छैन
राजनीति यस्तै हुन्छ अधिवक्ताज्यू।
नेपालमा चाहिँ खास गरी। किनभने मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु, यो राज्य व्यवस्था नेपाली जनताले चाहेर स्थापित गरेको होइन। दिल्लीमा भएको 12 बुँदे समझदारीको डोको बोकेर आएकाले बनाएको कुरा, यसका माइबापहरू उतै बस्छन्, उनीहरूलाई नै थाहा छ। त्यसकारण नेपालमा यो भद्रगोल वितण्डा नभइन्जेल छिमेकीको गडगडी त चल्नै पाउँदैन नि। एउटा विक्रम मिश्री भन्ने परराष्ट्र सचिव आउँदा राष्ट्रपति हेर्नुहोस् लाइन लागेर फोटो खिचेको, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू, पार्टीका दलका अध्यक्षहरू,
हो, त्यो मात्रै हो र अहिले सामाजिक सञ्जालमा त एउटा फोटो पनि भाइरल छ, प्रधानमन्त्रीसँगै बस्दाखेरि उपर खुट्टी लाएर बसेको
त्यसैले त्यो सबै जानाजान हेपेको थियो। र फेरि के भने केपी शर्मा ओलीलाई हालाकि अनौपचारिक रूपले भाद्र 30-31 भन्थे, आज अखबारमा हेर्दाखेरि यो मिति भनेर भ्रमणको मिति तय भएको छैन। तर कहाँ जाँदै हुनुहुन्छ उहाँ?
बोध गया।
उहाँ भारत जाँदै हुनुहुन्छ कि बिहार जाँदै हुनुहुन्छ? त्यस कारणले गर्दा दिल्लीको हैदराबादमा संसारका प्रधानमन्त्रीहरूलाई भेट्ने चलनलाई छाडेर नरेन्द्र मोदी किन बोधगया आउँदै हुनुहुन्छ? तपाईँले नेपालमा पश्चिमतिर मलाई लाग्छ किराँत अथवा हाम्रो राई लिम्बू जिल्लामा जाँदाखेरि केपी शर्मा ओलीजीले भगवान शिव त यी त राई किराँत पो रहेछन् भनेर भने होइन भने, अनि त्यही राई किराँत हो कि के हो भनेर भगवान बुद्धले ज्ञान प्राप्त गरेको बोधगयामा त आउनु, किनभने भगवान बुद्ध किराँत सिराँत अथवा राई साई केही पनि होइनन्।
हो।
अनि तिमी धर्मनिरपेक्ष भएर यो भगवानहरूलाई कहिले राम ठोरीमा जन्म्यो, कहिले शिवजी यो राई र किराँत लिम्बू रहेछ भनेर जे भनेको छौ, तिम्रो बुद्धि पनि अलि ठेगानमा होस् भने मात्रै हो।
भारतबाट कुकुर उपहार पनि लिएर आउँदैछन् भन्ने पनि कुरा आएको छ।
होइन, आजै पनि नेपाली सेनालाई पनि कुकुर उपहार दियो अरे भन्ने कुरा त मैले पनि सुन्दै थिएँ। मलाई प्रष्ट त जानकारी छैन, तर सार्वजनिक आम सञ्जालमा हेर्दा चिनियाहरू कुकुरको पनि मासु खान्छन् भन्ने सुनेको छु। अनि त्यहाँबाट प्रचण्डले ल्याएका भैँसीको मासु उहाँ चिनमा बेचेर खाने, अनि केपी शर्मा ओलीले कुकुर ल्याएको कुकुरको मासु बेचेर खाने। यी भैँसी र कुकुर जतिको हैसियतमा यिनीहरूलाई राखेका त होइन।
त्यो हेपेको हो त्यो,
होइन, त्योभन्दा सम्मान के गर्नुहुन्छ? भर्खरै तपाईँले भन्नुभएन विक्रम मिश्रीले के गरेर उपर खुट्टी लगाएर बस्यो जुन कूटनीतिक मर्यादाको विरुद्ध, र त्यो कूटनीतिक मर्यादालाई उल्लङ्घन गर्दा गर्दै रामचन्द्र पौडेल त उभिएर एकदम हाकिमका अगाडि फोटो खिचे जस्तो देखिन्छ त।
कुनै औचित्य छैन।
मैले त्यही देखाएको छु। मैले देखेको सत्य हुनुपर्छ जरुरी छैन, तर जे देखिएको छ कुनै हाम्रो देशको राष्ट्रियता सम्मान यो सबै कुरा अब अहिले कनेक्टिभिटीको कुरा गर्नुहुन्छ, अनि कुकुरको मासु पनि सायद चिनमै बेच्ने होला, भैँसीको मासु पनि चिनमै बेच्ने होला, लुम्बिनी र पोखराको एयरपोर्ट पनि चिनले बनाइदिएको, खर्बौँ ऋण छ नेपालीहरूको टाउकोमा, अनि भारतले उसको हवाई मार्ग दिएर अनि हाम्रो पोखरा र लुम्बिनी विमानस्थल चलेर अनि अर्बौँ रुपियाँ हामीले जम्मा गरेर चिनलाई बुझाउँदा चिनलाई धनी हुने काम गर्न कनेक्टिभिटी भारतले त्यो बोधगयामा बसेर नरेन्द्र मोदीले दिन्छ।
यो विकासको कार्यमा चाहिँ प्रधानमन्त्री अलिकति तीव्र रूपमा अलिकति एउटा भनौँ न उत्सुक नै देख्नुहुन्छ क्या। आज भर्खरै मात्रै प्रधानमन्त्री ओलीले उड्ने कार, फ्लाइओभर कार चाहिँ एउटा उड्ने कार भनेर उद्घाटन गर्नुभएको छ नेपालमा पहिलोपटक।
रेलको उद्घाटन पनि गर्नुभएको छ होइन, पानी जहाजको पनि उद्घाटन गर्न के बाँकी छ भने? धरहरा कहिले उद्घाटन गर्यो, कहिले सञ्चालनमा आयो भने? आफू बाँचुन्जेल जति छन् सबै उद्घाटन गरिहाल्ने होइन भने तपाईँले उड्ने कार त उद्घाटन गर्नुभयो। अहिले त्यो अघि हामीले विपिन जोशीको कुरा गऱ्यौँ, त्यसको बारेमा के गर्नुभयो? अनि त्यसै गरेर नेपाली जनताको सुख शान्ति समृद्धिको लागि, आर्थिक उन्नतिको लागि चाहिँ के गर्नुभयो? तपाईँहरूको जुन बिचौलिया पलङमै बस्छन् भनेर प्रतिनिधि सभामा छलफल भएको छ, त्यसमा के गर्नुभयो? म भ्रष्टाचार गर्दिनँ पनि हेर्दिनँ पनि भन्यो, भ्रष्टाचारी आयो भने चाहिँ थपक्क आँखा चिम्ल्यो, जति लोट्छ लोटोस् भने, त्यही होइन यो गतिविधि। त्यसकारण म चाहिँ खै मेरो धारणा पूर्वाग्रही हुनसक्छ, एउटै मात्रै पनि यो गणतन्त्रले उन्नति गरेन भन्दा त्यही एमालेको शङ्कर पोखरेल होइन, उहाँ हामीले मार्सी चामल फलायौँ भन्ने त्यो सुदूरपश्चिमाञ्चल के अरे हाम्रो त्यो उसमा दुर्गम क्षेत्र हाम्रो के अरे प्रदेश कर्णाली प्रदेश, अहिले गणतन्त्र आएर चामल फल्यायो, यत्रा मोबाइल ल्यायौँ।
कर्णाली
सधैँ
5G सुरु गर्ने लागेको छ अब भन्नुभएको छ।
यो सधैँ दिमागको उपज हो। 5G तपाईँले गरेको उन्नति हो। त्यसो त AI पनि छ नि, तपाईँको उन्नति हो।
हाम्रै पालामा ग्यास पत्ता लगायौँ भन्नुभएको छ।
त्यो ग्यासले तिमीहरूलाई चिन्छ भने ग्याससँग तपाईँको कुराकानी भएर होइन, तिमीहरूको सरकार छ। अनि यी सबै वाहियात कुरा लाग्छ मलाई चाहिँ।
हस् त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।